जताततै खेलै खेल, राम्रो कुरा फेल, छैन शान्ति सुशासन सधैँ अनुमेल। जसले दिन्छ अर्ती बुद्धि उसकै बुद्धि फुट्ने, जसले हान्यो उसले जान्यो सोझालाई लुट्ने। काम कुरो एकातिर कुम्लो बोकी ठिमी, राम्रो भए मैले गरे नराम्रोमा तिमी। देशका युवा विदेश बसे भएका बेरोजगारी, विकासको काम ठ्याम्मै छैन बढे भ्रष्टाचारी। संस्कृतको धनी देश यो छैन पिउले पानी, आफैलाई ठान्छ मूर्ख बुझ्छ भन्दा ज्ञानी।
साथीहरू सबै कक्षा कोठाभित्र पसिसकेछन् क्या, ढिलो भयो कि क्या मलाई?
आउनु बस,
होइन, मलाई स्कुल जान ढिलो भयो।
ठिकै छ, एउटा गीत सुनेर जाउली। आऊ बस, केही हुन्न, बस, आऊ यहाँ बस। यो निकालौँ। ए स्कुल जान खासै फरक पर्दैन, एउटा गीत सुन पेट्ट भरेर।
मैले हजुरलाई एउटा कुरा भनौँ?
ए भन न, के सोधिरहनु पर्छ र भने।
हजुर कति मिठो बाँसुरीको धुनमा गीत बजाउनु रहेछ, मलाई त क्या मन पर्यो।
तिमीले भनेर मात्र हेर न, मैले आकाशको जुन झारेर देखाइदिन्छु।
गफाडी कति कुरा जानेको रहेछ।
अनि बस न।
होइन, मलाई हतार भएछ स्कुल जान।
थियो मनमा भेट्ने आश आदि, तिमलाई भुल्ने भए त हो कति मुटु सिउने सियो। कुन संसारमा पाइन्छ मुटु सिउने सियो, उनको मेरो दुई मुटु जोड्ने मन थियो। भेट्ने आश आदि।
ओ साथी, किन ढिलो गर्नुभयो आज?
खै के भन्ने, आउँदा आउँदै बाटोमा ढिलो भयो।
आजको प्रयोगशाला कक्षा त सकियो नि।
खै के गर्ने, आजभोलि त त्यति साह्रो पढ्न नि मन लाग्दैन।
किन, के भयो र त्यस्तो? घरायसी केही समस्या छ र?
खै के भन्नु र, सबै कुरा त्यही ठिकै छ। जाउँ फर्क्यौँ अब त्यसो भए।
ओ सर नमस्कार।
नमस्कार सर।
नमस्ते नमस्ते। आजको क्लास कस्तो भयो?
ठिकै भयो सर। परीक्षा त नजिकै आइसक्यो सर, यसो साँझ बिहान कोचिङ क्लास राखेको भए।
एक्स्ट्रा क्लास त राख्न भनेकै हो, अब स्कुलमा कुरा पनि चलिरहेछ, तर के गर्नु, पढायो पढायो, अभिभावकले पैसा दिन पनि गाह्रो मानिरहेछन्, समय यस्तो छ। त्यस विषयमा सल्लाह गरेर म खबर गर्छु शिक्षकहरूसित बसेर।
ल हुन्छ सर, हामी अहिले लाग्छौँ।
हुन्छ हुन्छ,
नमस्कार सर मास्टरजी,
नमस्कार नमस्कार।
आरामै हुनुहुन्छ?
म ठिक छु, हजुर सन्चै हुनुहुन्छ?
हजुर, यही मासतिर मन्दिरमा यसो दर्शन गर्न गएको थिएँ, त्यही फर्केर आएको।
कता पुगेर आउनु भएको थियो कुन्नि? ए, केही नयाँ खबर छ म्याडम?
अरू त खासै केही छैन सर, अब त्यही केटाकेटीहरू स्कुल गएका छन्, अब हजुरले ख्याल गरिदिनु होला, रेखदेख गरिदिनु होला। अब बढ्दै गएको उमेर केही होला, राम्रोसँग हेरविचार गरिदिनु होला।
हस्, त्यो त भइहाल्छ नि, हामी के अरे शिक्षकहरू भएर विद्यार्थीको ख्याल गर्नु त हाम्रो कर्तव्य पनि हो, हामीले गरिरहेछौँ, गर्छौँ पनि।
हजुर,
हुन्छ म्याडम, अब अरू पनि केही त्यस्ता केही समस्या छन् भने मैले गर्न सक्ने सहयोगहरू मैले गर्छु।
हजुरलाई हतार छ होला सर, एकैछिन बसेर केही कुरा गर्न मन लागेको थियो।
हुन्छ भन्नु न, के कुरा हो, मलाई पनि अलि हतारै छ, यसो भनिहाल्नुहोस्, त्यहाँबाट निस्कौँला।
के हुनु र सर, आफ्नो घरभित्रको, आफ्नो जिन्दगीको, आफ्नो मनभित्रको पीडा त छुट्टै छ। अब भएन भनेर बाहिरको समाजको यो प्रकृतिको विकृति देखेर पनि दिगदार लागिसक्यो।
होइन म्याडम, तपाईँले भन्न खोजेको कुरा मैले अलि सिधा सिधा हिसाबले बुझिनँ नि।
के भन्नु, जीवन एक जिउने कला भन्छन्। म त जति दुःख गरे पनि कहिले सुख पाइनँ।
होइन म्याडम, त्यस्तो नराम्रो पो के छ र, अब घरमा राम्रै छ, तपाईँले आफैले पनि सानोतिनो पेसा व्यवसाय उद्यम गर्नुभएकै छ, केटाकेटी पढेकै छन्, पास पनि राम्रै अङ्क ल्याएर गर्छन्, ठिकै त छ, त्यस्तो किन सोध्नु भएको छ र?
मनको भ अरूलाई नकह भन्छन्, तर के गर्नु, आफूलाई यस्तै छ।
हजुरलाई मबाट केही सहयोग गर्ने ठाउँ छ भने भन्नु पर्यो हजुरले, म त तयार गर्न रेडी नै छु नि।
जताततै बालबालिका हिंसा छ, महिला हिंसाले जरो गाडेको छ। समाजमा हामी महिलालाई किन दोस्रो दर्जाको रूपले हेरिन्छ मास्टरजी?
हुन्छ म्याडम, मलाई पनि अलि हतार छ, यसो हिँड्दै तस गफ गर्दै जाउँ न। हिँड्नुहोस्। हो त म्याडम, अब के गर्ने, अब यो महिला हिंसा सामाजिक ल म पनि निस्कन्छु।
नमस्ते सर। हस्।
ओहो, यति राम्रो घर बनाऊँ भनेको, राम्रो राम्रो सामान कहाँ पाइएला?
ओहो मुखिया बा सुटेड बुटेड भएर कहाँ हो?
होइन, मनिलो मुख बनाएर कता पो हिँडेको मुखिया बा?
कहाँ जानु नि, छोरोले अस्ट्रेलियाबाट पैसा पठाएको थियो, एउटा राम्रो घर बनाऊँ भनेर सोचेको।
माल मेटेरियल अलि राम्रो ठाउँमा कहाँ पाइएला भनेर खोज्न हिँडेको नि।
ए मुखिया बा, हाम्रो यो प्रवासमा यही भैरव ग्रुपले एउटा हार्डवेयर खोलेको छ नि, जाउँ न त त्यही।
हो त,
हो र?
हो नि,
ल जाऊ।
ल जाउँ त्यसो भए।
ओ बुढा हेर त, भैरव निर्माण सप्लाई भनेर लेखेको छ नि, यहाँबाट लानुपर्छ के सामान त।
भैरव निर्माण सप्लायर्स। हामी कहाँ छत, सिमेन्ट, इट्टा, गिटी, बालुवा, विभिन्न प्रकारका टाइल, पेन्ट, सेनिटरीका आइटमहरू, प्लाइवुड, रङ्गीन तथा सादा कर्कट पाता, नयाँ डिजाइनका धारा, फिटिङ पाइप, घरका विभिन्न डिजाइनको ढोका, घर वायरिङका लागि बिजुलीका सामान साथै जर्मनी प्राविधिबाट बनेको रातो इट्टाको विकल्प सेतो इट्टा, एएसी इट्टा पनि पाइन्छ। साथै ढुवानीको पनि व्यवस्था छ। सोच तपाईँले बनाउनुहोस्, निर्माण हामी गरिदिन्छौँ। भैरव निर्माण सप्लायर्स, तानसेन 7, प्रभास पाल्पा। फोन 075 411 215, मोबाइल 9847068177, 9857060847 र 9847579846।
ए डन पनि बौवागुम्बा भिलेज रिसोर्ट एन्ड कृषि फार्ममा।
Bauwa Gumba village resort and कृषि फार्म, तानसेन नगरपालिका 13, बौवा गुम्बा।
हामी कहाँ लोकल हाँस, कुखुरा, बङ्गुर, खसी बोकाबाट बन्ने परिकारहरू तास, मोमो, चाउमिन, सुकुटी, छोइला, बटुक, चुकौनी, थुक्पा, चिया, कफी र खानाको राम्रो व्यवस्था छ। साथै पारिवारिक वातावरणमा बास बस्नको लागि राम्रो व्यवस्था छ।
हाम्रा विशेषताहरू:
स्थानीय तथा लोकल खानाहरू,
दृश्य अवलोकनको लागि रमणीय स्थानहरू, हिमाल, नदी, फाँट, हरियाली डाँडाकाँडाहरूको लागि अवलोकन गर्ने अवसर पाइन्छ।
आवश्यकताको आधारमा मगरी संस्कृति झल्किने प्रस्तुतिहरू प्रदर्शन गरिन्छ। साथै मगरी खाजा सेट उपलब्ध छ।
Proprietor Durga Bahadur Thapa, mobile number 9868831350,
9840831312
9869939132।
र 9847547432। Bauga Gumba village resort and कृषि फार्म, तानपा 13, बौगा गुम्बा।
खुसीको खबर, खुसीको खबर, खुसीको खबर।
हाम्रै पाल्पा तानसेन सहरमा आगो सम्बन्धी ज्ञान तथा चेतनामूलक कार्यक्रम तथा अग्निबाट सुरक्षित रहनको लागि अग्निशमन, आगो निभाउने उपकरणहरूको सम्पूर्ण सेवा प्रदान गर्ने उद्देश्यले पब्लिक फायर सेफ्टी सर्भिस स्थापना भएको सम्पूर्ण महानुभावहरूमा सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू:
सबै प्रकारका फायर एक्सटिङ्ग्विसरहरू उपलब्ध छ।
Smoke detector, fire blanket, fire ball पनि उपलब्ध छ।
आगो निभाउने उपकरणको सप्लाई, रिफिलिङ एन्ड सर्भिस,
दक्ष अनुभवी प्राविधिकद्वारा मर्मत गरिने।
अग्निशमन, आगो निभाउने तालिम प्राप्त दक्ष तथा अनुभवी प्रशिक्षकद्वारा आधारभूत तालिम दिइन्छ।
उपयुक्त ठाउँमा आवश्यक परेमा आगो निभाउने तालिम दिइने।
ग्राहकले उपलब्ध गराएको उक्त स्थानमा प्रयोगात्मक क्रियाकलाप गरिने।
सम्पर्क public fire safety service, Bhagwati toll, Tansen Palpa, आँखा अस्पताल मुनि।
फोन 075 521 153, मोबाइल 9847100091 र 9848137382।
Email publicfiresafetyservice@gmail.com।
हामीहरूले पाल्पामा आगो निभाउने सामान उपलब्ध गराएका छौँ। तपाईँहरू पनि यहाँबाट पब्लिक फायर सेफ्टी सर्भिसबाट तपाईँहरूले यो सामानहरू लिन सक्नुहुन्छ।
हजुर हजुर नमस्कार।
हो म डन बोल्दैछु।
नेताजीले हजुरलाई फोन गर्नु भन्नुभएको थियो। हजुर केही पार्सल छ?
ल भन्नुहोस् कुन रेस्टुरेन्टमा आऊ?
यो बौवा गुम्बा भिलेज रिसोर्टमा छु म अहिले।
ल म हिँडेँ यहाँबाट। ल
यहीँ आउनुहोस्। हस् हस् हुन्छ, यहीँ भेटौँला। हस् म वेट गरेर बस्छु।
मास्टरजी सलाम। डन हो डन, डनलाई के समाचार ल्याउनु?
बसौँ न बसौँ। डनजी चिया मगाऊ।
ल खाऊ न। भन्नुहोस् मास्टरजी, मलाई के कति कामले बोलाउनु भएको?
नेताजीले सङ्गठन निर्माण गर्नका लागि र चुनाव खर्चका लागि केही पार्सल पठाउनु भएको छ, त्यही हजुरलाई हस्तान्तरण गरौँ भनेर।
हेर्नुहोस् मास्टरजी, सधैँभरि यिनीहरूको चाहिँ चाकरी गर्दा गर्दा जुनी बितिसक्यो।
त्यो त ठिक हो, तर समय सापेक्ष अनुसार चल्नु पर्दो रहेछ। एउटा न एउटा नेता नसमायो भने काम केही जो नहुने। अब के गर्ने त, परिस्थिति जो यस्तै छ त।
चुनावको लागि पनि हामी नै प्रयोग हुनुपर्ने, विकासको लागि पनि हामी नै अगाडि बढ्नुपर्ने, हाम्रो निम्ति यिनीहरूले केही पनि नगर्ने, आन्दोलनमा नेताको सुरक्षा पनि हामीले गर्नुपर्ने, आन्दोलनमा पुलिसको पिटाइ पनि हामीले नै खानुपर्ने, भएन भनेर नेताको खुसीमा हामी पनि खुसी भइदिनु पर्ने। हाम्रो जीवन छैन, हाम्रो जिन्दगी छैन। हेर्नुहोस् नेताले पठाएको पार्सल के छ?
आफ्नो इमान्दारिता र कर्तव्यलाई कसले नबिर्सनु होला। लाउनुहोस् यो पार्सल। ओहो नेताजी नमस्कार।
नमस्कार नमस्कार। ए मास्टरजी आउनुभयो, ल बसौँ। अनि मैले अराएको काम सम्पन्न गर्नुभयो त?
सम्पन्न त भयो नेताजी, तर धेरै गाह्रो रहेछ। डनजीलाई नि बोलाएँ, धेरै कुरा भलाकुसारी भयो। सङ्गठन निर्माण कसरी गर्ने र आउने चुनाव कसरी हामीले सफलता प्राप्त गर्ने भन्ने कुरा पनि भयो। अब उहाँ व्यापक रूपबाट लाग्छु भन्दै जानुभएको छ।
चुनाव होला जस्तो छैन नेताजी।
निर्वाचन आयोगले केही काम गरेकै छैन।
अब देशमा चुनाव केही होला जस्तो माहौलै देखिया छैन नेताजी।
बालिका हिंसा बढेको बढै छ।
महिला हिंसा बढेको बढै छ।
अब मिडियाले पनि कुनै साथै दिएको छैन। अब शान्ति सुरक्षाको बारेमा के सोच्नु भएको छ त?
हेर्नु, शान्ति सुरक्षाको व्यवस्था सबै मैले मिलाइरहेको छु। तपाईँहरू ढुक्कसित बस्नु। ती अपराधीहरूलाई कानुनी दायरामा ल्याउनको लागि मैले पहल गरिरहेको छु। हेर्नुहोस्, तपाईँहरू टोल टोलमा गाउँ गाउँमा लाग्नुहोस्, कसैसित डराउनु पर्दैन। कसैसित केही परेमा म बेहोर्न तयार छु, बुझ्नुभयो?
हस् त नेताजी, अहिले हामी लाग्छौँ, हामी बिदा हुन्छौँ है अहिले।
अहिले विपक्षीहरूले पैसा भने पैसा, डन भने डन भनेर दुनियाँ भरका चिजहरू चाहिँ नि गरिराखेका छन्। तर हामी कुनै हालतमा पनि डग्ने होइन। गाउँ गाउँमा गएर हामीले चाहिँ आफ्नो कामहरू गर्ने हो, सङ्गठन विस्तार गर्ने हो। हामीले कसैलाई पनि उनीहरूभन्दा माथि भएर जाने हो।
हजुर, हामी कसरी लाग्ने त? हामीहरूलाई निर्देशन दिनु नि त हजुरहरूले।
उनीहरूसँग पुलिस प्रशासन छ, मिडिया छ, डन छ, हामी कसरी लड्ने त?
अब हामीहरूले गाउँ गाउँमा टोल टोलमा सबै कब्जा गर्नुपर्छ। कुनै हालतमा पनि हामी उनीहरूभन्दा कम भएर जानु हुँदैन। हाम्रो आन्दोलन सबैले देखिराखेका छन्, जनता हाम्रो माहौलमा उर्लिराखेको छ।
हजुर, हामी रित्ते आएको रित्तै जाने, सङ्गठन विस्तार हामीले कसरी गर्ने त?
अब मैले माने पैसाको रूपमा के गर्न पर्छ, कसरी व्यवस्था गर्न पर्छ भन्ने कुरा निश्चित रूपमा सोचेको छु, गर्छु। तपाईँहरू ढुक्क भएर लाग्नुहोस्।
हुन्छ नेताजी, हामी अब लाग्छौँ।